कानुन चाहिँ कसको लागि बन्यो भन्ने कुरा हो कि गिरिबन्धु टी स्टेटको यो कुरा आउनुभन्दा अगाडिदेखि नै यो कानुन थियो कि यो त्यो गिरिबन्धु टी स्टेटको चाहिँ आफ्नो इन्ट्रेस्ट पछि यो कानुन बनेको हो भन्ने कुरामा पनि फरक पर्छ होला। गिरिबन्धु टी स्टेटलाई सजिलो पार्नलाई या अथवा तपाईँहरू जस्तोको जति पनि केसेसहरू छ त्यसको सजिलो पार्नलाई बनाएको कानुन देखिन्छ। प्रष्ट हिसाबले कुरा गर्ने हो भने नराम्रो लाग्ला तपाईँहरूलाई, तर यो नै फ्याक्ट हो। अहिले भएको गिरिबन्धु टी स्टेटको जग्गाको पैसाको भ्यालुएसन कति छ र तपाईँले सट्टापट्टा गर्नु खोज्नु भएको जग्गाको भ्यालुएसन कति छ भन्ने कुरामा पनि फरक पर्छ। तपाईँहरू चाहिँ करोडौँको जग्गालाई चाहिँ त्यो गाउँको पाखामा भएको एउटा जग्गालाई सट्टापट्टा गर्दाखेरि कतिको न्याय उचितको कुरा हो यो? छोडौँ, सब काम छोडौँ, हदबन्दीभन्दा बेसी जग्गा राखौँ, किनौँ, अनि त्यसपछि गएर बिजनेस गरेर पैसा बुझाउन सकिन भने हात उठाउँ, अनि त्यसपछि त्यही जग्गा बेच्दै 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 धनी भनेर बसौँ। यो ऐन, यो ल्याएर आएको अहिलेको ऐनले चाहिँ यो जग्गा पाएनन्, जग्गा दिनुपर्छ दिनुपर्छ भने ती निमुखा मान्छेको अनुहार देखाएर यत्रो ठुलो यत्रो ठुलो जालो चाहिँ टार्न चाहिँ नखोजौँ। मैले अगाडिको त सुनिनँ, अहिले भर्खर गिरिबन्धुबाट आउनुभएको प्रतिनिधित्वको कुरा सुने। उहाँले भनेको कुरा एकदम जायज हो, कानुनी हिसाबले नै उहाँहरूको प्रक्रिया अगाडि बढाइराखेको छ। तर त्यो कानुन चाहिँ कसको लागि बन्यो भन्ने कुरा हो कि गिरिबन्धु टी स्टेटको यो कुरा आउनुभन्दा अगाडिदेखि नै यो कानुन थियो कि यो त्यो गिरिबन्धु टी स्टेटको चाहिँ आफ्नो इन्ट्रेस्ट पछि यो कानुन बनेको हो भन्ने कुरामा पनि फरक पर्छ होला। तपाईँको गिरिबन्धु टी स्टेटलाई सजिलो पार्नलाई या अथवा तपाईँहरू जस्तोको जति पनि केसेसहरू छ त्यसको सजिलो पार्नलाई बनाएको कानुन देखिन्छ। प्रष्ट हिसाबले कुरा गर्ने हो भने नराम्रो लाग्ला तपाईँहरूलाई, तर यो नै फ्याक्ट हो। तपाईँले भन्नुभयो कानुनी हिसाबले गइराखेको छ, यो के अरे 12 को क को 12 को ग को विषयमा कुरा गर्नुभयो, 12 को ख को विषयमा कुरा गर्नुभयो। क्लियरली देखिन्छ तपाईँको यो तीन तहको कुरालाई चाहिँ तपाईँहरूलाई यति सजिलो बनाएर लिएर आइदिएको छ। पहिलोकोमा हदबन्दी खुलाइदियो, त्यसपछि तपाईँको भन्दा जति बेसी जग्गाहरू छ त्योभन्दा तपाईँले सरकारले तोकेको हदबन्दीभन्दा बेसी छ भनेपछि त्यसलाई 3 महिनाको देऊ, 3 महिनाको त्यो दिएर लेटर दियो। अब त्यहाँबाट कसलाई थाहा भयो थाहा भएन। त्यसपछि फेरि लगानी सहजीकरणबाट 6 महिनाको खुलाइदियो। कसको लागि? तपाईँहरूको लागि। तपाईँहरूले इन्फ्लुएन्स गर्नुभयो भन्ने कुरा हो यहाँनिर। कानुनलाई इन्फ्लुएन्स बनाएर आफ्नो इजीको लागि कानुन बनाउन लाग्नुभयो भन्ने कुरा छ मेन चाहिँ। अर्को कुरा चाहिँ गिरिबन्धु टी स्टेटकै कुरा गरौँ, तपाईँहरू नै आउनु भएको छ, मैले योभन्दा अगाडिको सुनेन, सरी म लेट भएँ। मैले यो पछिल्लो कुरा सुन्दाखेरि चाहिँ कानुनी हिसाबले गइराखेको छ सबै भन्नुभयो। यो सट्टापट्टाको कुरामा मेन त प्रब्लम त्यहाँनिर हो। अहिले भएको गिरिबन्धु टी स्टेटको जग्गाको पैसाको भ्यालुएसन कति छ र तपाईँले सट्टापट्टा गर्नु खोज्नु भएको जग्गाको भ्यालुएसन कति छ भन्ने कुरामा पनि फरक पर्छ। तपाईँहरू चाहिँ करोडौँको जग्गालाई चाहिँ त्यो गाउँको पाखामा भएको एउटा जग्गालाई सट्टापट्टा गर्दाखेरि कतिको न्याय उचितको कुरा हो यो? इक्वल्ली हुनु पऱ्यो नि त। 1 करोडको भ्यालुएसन भएको जग्गा सट्टापट्टा गर्ने हो भने त 1 करोडकै भ्यालुएसन भएकोमा सट्टापट्टा गर्दा बेटर हुन्थ्यो होला। आफ्नो चाहिँ आफूले चाहिँ राख्ने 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 राख्ने, अनि त्यहाँको एकदम भ्यालुएसन बढिसकेपछि ऊ त्यहाँ गाउँको त्यो 1 लाख 2 लाख रुपियाँ पर्ने भ्यालुएसनसँग सट्टापट्टा गर्दाखेरिको मान्छेको नियत बुझिँदैन। यहाँनिर राम्रोसँग नियत बुझिसकेको छ, गर्न खोजेको के हो भनेर। सरोसर कानुनलाई इन्फ्लुएन्स गरेर आफ्नो पहुँचको आधारमा कानुन नै इन्फ्लुएन्स गरेर जग्गा सट्टापट्टा गर्ने कुराहरू आएको छ। अर्को कुरा चाहिँ ऋणको छिनोफानोको विषयमा, ऋणको छिनोफानो या ऋण तिर्न सकेन भने कुन चाहिँ बिजनेस गर्ने मान्छेको ऋण हुँदैन? कुन चाहिँ बिजनेस गर्ने मान्छेको ऋण हुँदैन? सबैको ऋण हुन्छ। भोलि बिहान म एउटा के अरे ऋण निकालेर एउटा बिजनेस गर्ने सकिनँ भनेर अनि जग्गा यस्तै सट्टापट्टा गरेर जग्गा लिएर आउने, हदबन्दीभन्दा बेसी जग्गा म किनेर राखौँ, अनि अब मैले बिजनेस गर्न सकिनँ हात ठडाएर अनि फेरि जग्गा बेच्दै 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 बस्ने। अब छोडौँ, सब काम छोडौँ, हदबन्दीभन्दा बेसी जग्गा राखौँ, किनौँ, अनि त्यसपछि गएर बिजनेस गरेर पैसा बुझाउन सकिनँ भने हात उठाउँ, अनि त्यसपछि त्यही जग्गा बेच्दै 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 धनी भनेर बसौँ। यो कुरा चाहिँ मान्ने हुँदैन। त्यो भएको हुनाले सरोसर चाहिँ लिक्विडेसनको कुरा भयो, सट्टापट्टाको कुरा भयो, ऋणको फराफकारका कुराहरू भयो, यो कुराहरू त क्लियरली देखिन्छ। अब त मान्छेले, नागरिकले बुझ्नै थालिसके। यहाँ आएर हामीले सरोसर कानुनको हिसाबले काम गरिराखेको छौँ, कानुनको हिसाबले यो छ, माननीयज्यूहरूले हालेको संशोधन नै गलत छ भन्न चाहिँ पाइँदैन। तपाईँहरूले पढेर बुझेर नै हाल्नु भएको थियो होला। माननीय गगन थापाले ज्यूले र माननीय ज्यूहरूले एकदम बुझेर नै, हामीले पनि बुझेर नै गरेर सरसर थाहा हुन्छ तपाईँहरूले कतिको के गर्न खोजिराख्नु भएको हो भनेर। भ्यालुएसन हुन्छ नि, सरकारलाई ठग्ने कुरा होइन यो। तपाईँको जसको जसको सरकार आउँछ उसको उसकै पहुँचमा गएर हरेकचोटि डिल गर्ने हुन्छ त्यसपछि त, अनि हरेकचोटि डिल गर्दै जाने। क्लियर गर न त, तपाईँहरूले ल्याएर आउनुहोस् यो गिरिबन्धुको या अथवा यही सम्बन्धी जति पनि व्यक्तिहरू हुन्छ, यसको भ्यालुएसन जग्गाको यति हो, हामीले सट्टापट्टा गर्न खोजेको जग्गा यति हो भनेर दुईवटा टक्क ल्याएर आएर देखाउनुहोस् न त। गाउँको जग्गालाई सट्टापट्टा गरेर तपाईँहरू हामीले कानुनी बमोजिम काम गरिरहेको छु भन्न पाउँछ? पाउँदैन। यो कुरा चाहिँ मान्य नै हुँदैन यस्तो कुरा चाहिँ। अर्को कुरा चाहिँ यो कृषिको जग्गाहरू यही यहीँ क्लियरली नै छ क्या। अहिले चाहिँ कृषिको लागि भनेर ल्याइएको जग्गालाई चाहिँ कृषि बाहेक अरू गर्न पाउँदैन भन्ने छ भन्नुभयो माननीयज्यूले, मन्त्रीज्यूले हिजो। यो अघिल्लो संशोधनमा नै तपाईँको यो सट्टापट्टा गर्ने मजाले खुलाइसक्यो। सट्टापट्टा गरिसकेपछि त्यो मैले साटिसकेँ, अब मैले यो साटिसकेपछि भनिसकेपछि त बिक्री गरे पनि भयो, जेसुकै गरे पनि भयो। सट्टापट्टा गर्ने खालको एउटा नियमै ल्याइसकेपछि त मैले साटिसकेँ, अब त्यो कृषि भएन, अब मैले कृषिको सट्टा अर्को ठाउँमा गरिसकेँ, अब यो जग्गा त म बेच्छु भनेर बेच्न लागे भइहाल्यो नि मजाले। यो मन्त्रीज्यूलाई बचाउनलाई र मन्त्रीज्यूलाई चाहिँ इजी एन्सर दिनलाई बनेको यो तलको त्यो लाइन र पहिलाको त्यो सट्टापट्टा लिक्विडेसन्सहरूको यो 12 को ग, 12 को ग 1, 12 को ग 2, 12 को ग 3 लाई हेऱ्यो भने क्लियरली थाहा हुन्छ। त्यहीँनिर मजाले एक्सेस खोलिसक्यो, अब यहाँ आएर चेन्ज गर कि नचेन्ज गर कि त्यो कृषिको कुरा गर या अरूको कुरा गर, त्यो त मतलबको कुरै भएन नि तपाईँको माथिदेखि। त्यही भएर हामीले भन्न खोजेको कुरा चाहिँ के हो, जति पनि संशोधनकर्ताहरू छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले भन्न खोजेको के हो भने यसलाई आठौँ संशोधनबाट नै मजाले काम गरौँ, एकीकृत ऐन ल्याएर आउँ, त्यसपछि मात्र क्लियर हुन्छ। यो ऐन यो ल्याएर आएको अहिलेको ऐनले चाहिँ यो जग्गा पाएनन्, जग्गा दिनुपर्छ दिनुपर्छ भने ती निमुखा मान्छेको अनुहार देखाएर यत्रो ठुलो जालो चाहिँ टार्न चाहिँ नखोजौँ। उहाँहरूले ल्याएर आएर कुरा कानुनी बमोजिम हामीले काम गरिरहेछौँ, कानुनी बमोजिमले काम गरिरहेछौँ, त्यहाँ गएको छ दुई तिनवटा पोइन्टहरू त नमिलेको पनि त्यो पनि मिलाउँला नि। अनि अदालतले त्यो दुई तिनवटा पोइन्टहरू मिलाएपछि त अदालतले मजाले आदेश त्यसपछि खुलाइहाल्छ। बेवकुफ बनाउन सजिलो हुन्छ र बेवकुफ सबैजना बन्दैनन् साथीहरू। मैले यति नै कुरा राखेँ, उहाँको कुरामा मलाई मान्ने छैन। र मन्त्रीज्यूले जुन यो तलमा सट्टापट्टा कृषिलाई कृषि नै छ यो छ भने आठौँ संशोधनको यो 12 को ग, 12 को यो ग 1 2 3 हेऱ्यो भने मजाले थाहा हुन्छ तपाईँको। त्यहीँनिरै एक्सचेन्ज गरिसकेपछि त्यहीँनिरै त्यो भइसक्यो, त्यो कृषिको जग्गा होस् या जेसुकै जग्गा होस्, त्यसपछि बेचे पनि भयो, खाए पनि भयो, जेसुकै गरे पनि भयो, यी सब चिज मान्ने हुँदैनन्। हामीले यो चिजहरू चाहिँ राम्रोसँग क्लियर भएर नागरिकको लागि काम गर्ने जबसम्म यो ऐन बन्दैन, ठुलो बडा उहाँहरू जस्तो एकदम नै के अरे धनाढ्य बबाल बिजनेस गर्ने मान्छेहरूको लागि इजी एक्सेस नभएर जुन व्यक्तिहरू, जुन मान्छेहरूलाई साँच्चीकै जग्गा छैन, जसलाई साँच्चीकै नै घरको व्यवस्था छैन, जो चाहिँ बाटोमा हुनुहुन्छ, जोसँग अहिले पनि यो सिचुएसनमा पनि एउटा जग्गा आफ्नो नाममा नभएको व्यक्तिको लागि जबसम्म यो कानुनले काम गर्दैन तबसम्म हाम्रो नोट अफ डिसेन्ट पनि आउँछ र हामी यो चिजलाई मान्दा पनि मान्दैनौँ भनेर भने। धन्यवाद।